लुक कोमालाई हेर्नु न गाइस, त्यहाँ माथि रुखमा चढेर होइन, बुढी भएर पनि बुढेसकालमा पनि रुखमा चढियो। म चाहिँ छु यहाँ भुइँमा होइन, कोमा चाहिँ हेर्नु त्यहाँनिर आकाशमा यसरी। आहा, कस्तो मिठो आयो देख्यौ अरे। अनि त्यहाँदेखि चाहिँ माथि गएर होइन। आज स्याटरडे, अब भिडियो अपलोड गर्नु नपाएको पनि 2 दिन भइसक्यो साथीहरू। हाम्रोतिर के भएर लाइन गएको गएकै छ। 2 दिन भइसक्यो भिडियो नलगाएको साथीहरू, मनले मन खाइसक्यो होइन। यो मकैबारी खन्न आएको हामी यहाँ धान रोप्ने ठाउँ जस्तो भइरहेछ है साथीहरू। यस्तो छ होइन, मूल पानी पलाएर यति यति गाडिँदै यसरी लाउनु पर्दैछ माटो चाहिँ। यहाँ अब धान पनि रोप्ने बेला भयो बोजू, धान रोपेर यहाँ फल्छ होला धान पनि साथीहरू। त्यही सर्पको मकै यो होला सायद, यहाँ हेर्नु न किङ कोब्रा जस्तै हुन्छ कि यो। कस्तो कस्तो चाहिँ निस्किनु परेको होला क्या यस्तो। बोजूले के ल्याउनु भयो हेरौँ ल।
हेर त।
ढ्यान चाउमिन चाउचाउको है गाइज। पसिना। अब यो भेस्ट खोलेर यो सर्ट मात्र लाउनु पर्ने स्थितिमा पुगेँ म। घाम नलागे पनि यस्तो हपहपी बनाएको छ कि।
चर्केको पनि त्यति छैन उहाँमा।
चर्केको त छैन, बाफ चाहिँ हेर्नु न। यसपालि बोजूलाई सकिन्जेल सघाउनु पर्ने नि त। अनि त्यसपछि हाम्रो आलु खन्ने टर्न आउँछ। यति धेरै यति धेरै आया टुइके नै खुस्कियो।
अनि यी कति हो कति।
कति हो कति आलु गाइज।
यी गाइजहरू हेर्नुहोस् यी।
वाउ।
वा खानु पर्छ।
गाइज, हाम्रो चाहिँ बोजूहरूको बारीमा चाहिँ यस्तरी ओखर फलेको छ है, त्यही पनि हाम्रो दाँते ओखर पो त, दाँते ओखर।
दन्ते ओखरा।
अनि
दन्ते ओखरा के?
गो कोमाले गीत बिर्सिनु भयो साथीहरू। मलाई पछि खुकुरीले फुटाएर खानुपर्छ होला कोमा।
हाम्रो त खुकुरी छैन, दाउ।
दाउले खानुपर्छ होला।
दाउले।
Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गरिरहेको छु। सो साथीहरू, बिहानै आज पनि म घाँस काट्न जाँदैछु। घाँस काट्नु गएको समयसँगै मेरो भिडियोको अबि झन्डै लडेँ गाइज, सुरुवात पनि भयो। अनि यो टोपीलाई चाहिँ मलाई कहिले छोडेन कि साथीहरू, अलिकति फाटिरहेछ यता पछाडि, अब चाहिँ छोड्नु छोड्नु खोजे जस्तै छ होइन। मौसमको कुरा गर्नुपर्दाखेरि हाम्रोतिर चाहिँ अब प्योर बर्खा सुरु भयो क्या साथीहरू। अब भन्छ यसलाई चाहिँ भन्छ क्या बर्खा। अनि पानी यति धेरै पर्छ होइन साथीहरू, कुरै नगरौँ। धन्न अहिलेसम्म चाहिँ अलिकति भए पनि घाँस काट्न दिइरहेछ। अब एक दुई दिन पछाडि नि यति धेरै पानी पर्छ कि, यति धेरै पानी पर्छ कि आँखा खोल्नु दिँदैन क्या साथीहरू, त्यस्तो बिजोग बनाइदिन्छ। अनि घाँस काट्न जाँदैछु गाइज म चाहिँ। अब सो यस्तै हो, हेर्दै गर्नुहोला। अब आज के के गरिन्छ म हजुरहरूलाई देखाउने छु। यो दाना चाहिँ के साथीहरू, यो भद्रायो कि भद्राक्ष कि के अरे, यो दानाहरू चाहिँ उहिले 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 हिउँददेखिको फलेको है, अहिलेसम्म पनि झर्दैन, यति धेरै हुन्छ। कति धेरै अडिएको के यो मिठो खानेकुराहरू भए त के रहन्थ्यो होला र, यस्तो चिजहरू चाहिँ रहन्छ के। यति धेरै फलेको छ कि मासतिर पनि देख्न सक्नुहुन्छ त्यो बोटतिर। आमामामामा, भद्राक्ष भद्रायो के हो, I don't know, confuse. अनि सो साथीहरू, म चाहिँ घाँस काट्न जाँदैछु होइन। मैले चाहिँ हिजो यहाँ घाँस काटेको थिएँ, यो एरियातिर फेरि घाँस काट्न आइरहेको छु आज। अनि बिहानै चाहिँ म डेली दुई भारी काट्थेँ, आज चाहिँ कति भारी सकिन्छ हेरौँ। आज अलिक ढिलो आएको छु म। अनि घाँस पनि यस्तो छ। अब सर्प भेटिन्छ भन्ने डर साथीहरू, बर्खा सुरु लागेपछि चाहिँ सर्पको डर, यति धेरै सर्प हुन्छ नि साथीहरू, सर्प पनि मार्नै पर्छ, के गर्नु। सो त्यही हो साथीहरू, हेर्दै गर्नुहोला है त। Stay tune. अनि क्या साथीहरू, यो हेर्नु न, यो चाहिँ यो पनि मर्काको, ए मर्काको मकैको के भएको मुख पनि। यो चाहिँ सर्पको मकै यो होला सायद। यहाँ हेर्नु न, किङ कोब्रा जस्तै हुन्छ कि यो। कस्तो कस्तो चाहिँ निस्किनु परेको होला क्या यस्तो किङ कोब्रा जस्तै। झन् यो त सिम्पल कलर रहेछ क्या। अर्को यस्तो हुन्छ नि साथीहरू, सर्पकै कलर हुन्छ क्या, ठ्याक्कै यतातिर पाउने सर्पको कलर। यस्तो घिनलाग्दो, झुकिएर डर लागेर होइन।
एकछिन चाहिँ सापै जान्छ। हेर्नु न सर्पको मकै, हाम्रोतिर चाहिँ यसलाई सर्पको मकै भन्छ साथीहरू। तपाईँहरूकोतिर के भन्छ यसलाई कमेन्ट गर्न नभुल्नु होला है। यस्तो झारी झारीभित्र घाँस काट्नुपर्ने छ। सो अब भने म फटाफट घाँस काट्छु है त। हे गाइज, म चाहिँ साथीहरू घाँस लगेर घर जाँदैछु है। घाँसको भारी पनि पुऱ्याएँ, दुई भारी लगेँ। अनि घरमा चाहिँ रोटी बन्दैछ। अब म घर पुग्न लागेको है त। सो हेर्दै गर्नु होला साथीहरू, अब के के गरिन्छ। घाँस तलदेखि बोक्नुपर्छ। So stay tuned guys. Hey guys, साथीहरू, अनि अब अहिले चाहिँ म फेरि चाहिँ साथीहरू बोजूहरूको खन्नलाई जाँदैछु है। अनि अहिले चाहिँ तर 11 बजेर क्रस भइसक्यो। म चाहिँ आज खासमा जाँदिनँ होला भन्दै थिएँ, अलिक सन्चो नहोला नहोला जस्तो भएको थियो। फेरि यस्तो हेरेको त मौसम यस्तै खुलिदियो क्या साथीहरू। ओ my God, कस्तो दामी देखिएको। तर यो एकछिनको लागि मात्र होला साथीहरू। रेडियोले आज धेरै ठुलो पानी पर्छ भन्दै थियो। गर्मी चाहिँ हपहपी भइरहेछ, चर्के घामको दर्के पानी हुनुलाई होला साथीहरू। अनि हपहपी पो बनाउँदैछ त हौ। अनि अस्ति नै मैले चाहिँ बोजूहरूलाई जम्मा जम्मी 3 दिन सघाएँ क्या साथीहरू, तर मैले सघाएको भिडियो चाहिँ 2 दिनको मात्र लिएँ, किनभनेदेखि एउटै कन्टेन्ट भनेर ल्याइनँ। बोजूहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, गइसक्नुभयो होला, आज आउँदैन भन्नुहुँदैछ होला। म खासमा चाहिँ हिजो र अस्ति चाहिँ साथीहरू उता तावा भन्ज्याङ जाने भनेर बोजूलाई म आउँदिनँ ल, म नुहाइधुवाइ गरेर उता जाने भनेको थिएँ। तर हिजो तावा भन्ज्याङ थियो, तावा भन्ज्याङ पनि जानु पाइनँ साथीहरू। त्यस्तै त्यस्तै भयो भनौँ न अब। अनि म गइनँ, घरमै बसी बसा भयो, पानी पनि पर्यो। घरमै बसी बसाइ त के हुनु होइन, घरमा बसेपछि त्यस्तै हो, घाँसपात त घरमै पर्यो, अनि त्यस्तै हो। अनि अहिले चाहिँ म जाँदैछु, यतिखेर भइसक्यो, बोजूहरू पनि नआउने रहेछ भनेर भनिसक्नुभयो होला। अनि बोजूहरूलाई आज चाहिँ सरप्राइज अरे क्या, म ढिलो गएर अरे क्या फेरि। अनि यस्तो त्यही भएर साथीहरू जाँदैछु है। यस्तो छ बाटो चाहिँ। अनि म चिप्लेर मर्ने सम्भावना चाहिँ नभनौँ, चिप्लेर ढल्ने सम्भावना चाहिँ छ। सो त्यही हो साथीहरू, म फेरि आज बोजूहरूको सघाउनलाई जाँदैछु है त। अनि बोजूहरूको पनि धेरै वस्तुहरू छ नि त। अनि बोजू र म खन्छौँ घरिघरि, देवा र म, घरि बोजू खाजा पकाउनु निस्किनुहुन्छ, घरि देवा घाँस काट्नु जानुहुन्छ। त्यस्तै हो, जन बेगरको घरमा त्यस्तै हो होइन साथीहरू, त्यस्तै हो पनि। मेरो मुखबाट कतिवटा निस्किसक्यो। स्टोमीलाई स्कुल पुऱ्याएर अनि एकछिन पढाएर अनि त्यहाँदेखि छक्काइराखेर आएको। अनि बोजूहरू त यहाँ हुनुहुन्न होला पक्कै पनि, के हुनुहुन्छ त, हेर्दै हेर्दै जाऊँ। गइसक्नुभयो होला बोजूहरू सायद, के हुनुहुन्छ हौ। बोजू नखन्ने हो आज? आज आउँदैन भनेर सोच्नु हुँदै थियो हो। ल गाइज, हामी चाहिँ अब खन्न जाँदैछौँ है त, बोजू र म जाँदैछौँ। अब आज कति खनिन्छ, मौसमले के कस्तो गर्छ हेर्दै गर्नुहोला। गाइज, हामी चाहिँ खनिरहेछौँ होइन, तर यो मकैबारी खन्न आएको हामी यहाँ धान रोप्ने ठाउँ जस्तो भइरहेछ है साथीहरू। यस्तो छ होइन, मूल पानी पलाएर यति यति गाडिँदै यसरी लाउनु पर्दैछ माटो चाहिँ। यहाँ अब धान पनि रोप्ने बेला भयो बोजू, धान रोपेर यहाँ फल्छ होला धान पनि साथीहरू। धान रोप्ने बेला भयो गाइज, यहाँ चाहिँ यस्तो भइरहेछ मूल पलाएर। सो हामी खन्दैछौँ बोजू र म है त। यस्तो गज्याक गज्याक मकै दोहोर्नु आएको खेतमा पछि जस्तो भइरहेछ है त। आज मैले गम्बुट लगाएर आएको, ठिकै भइसक्योमा। गाइज, यस्तो गर्मी छ होइन, पसिना। अब यो भेस्ट खोलेर यो सर्ट मात्र लाउनु पर्ने स्थितिमा पुगेँ म। घाम नलागे पनि यस्तो हपहपी बनाएको छ कि आज चर्केको आज दर्के हुन्छ होला कोमा।
चर्केको पनि त्यति छैन हौ आमा।
चर्केको त छैन, बाफ चाहिँ हेर्नु न।
हो, हरियो झारले हो।
ल गाइज, हाम्रो खाजा आइपुग्यो। बोजूले के ल्याउनु भयो हेरौँ ल।
हेर त।
ढ्यान ट्याराङ, चाउमिन। चाउचाउको है गाइज। हाँस्दै कोमा। चाउचाउ र उको मात्रै खाजा छ है साथीहरू।
चिउरा मात्रै।
आएदेखिको चाउचाउ र चिउराको खाजा खाएको साथीहरू, यो चाउचाउले पनि कहिले नाक नलाग्ने रहेछ,
मुख मात्रै लाग्छ।
मुख मात्रै लाग्ने रहेछ। तपाईँ चाहिँ नखानु नि चाउमिन पनि? पो खाउँदैछु कि के हो कोमा?
को अन्त नपका खाऊ।
ल मैले सिसी गर्दै खाएँ है त।
टिसी सिसी सिसी टिसी टिसी टिसी।
तपाईँ चाहिँ
यी चिउरा।
चिउरा र चिनी ल्याउनु भएको?
अँ, चिनी ल्याइन है।
के ल्याउनु भएको त त्यो चाहिँ सेतो चाहिँ?
यहाँ थोपा ऊ किराको ठाउँ रहेछ।
चिसो छ यो त।
बटमास यहाँ राख्दा पनि हुन्छ नि हो।
अँ हुन्छ यहीँ। ल खाम, अब खाम भन्छु त एउटा पनि पाउँदैन त।
महेश्वर आइपुगेछ र चियाहरू पकाउनु थालेर।
हात चाहिँ चल्छ साथीहरू गाउँमा।
हुन्छ, आफ्नो हात जगन्नाथ।
खाइदिनु कोमा पनि।
अब खाने त।
ल गाइज, कस्तो राम्रो देखेको यहाँ हेर्नु न बोजू नि। यो गरा चाहिँ सकियो, यो फोर्थ गरा होइन हजुर। अब मासतिर कतिवटा गरा छ भनिदिनु त।
तिनवटा छ। एक गरा, दुई, तिनवटा गरा छ।
अब तिनवटा गरा बाँकी, चारवटा गरा सकियो साथीहरू। खलपसी नै भइयो अरे। यो गराको यहाँ मै झारे भयो चारौँ दिन। ल गाइज, अब चाहिँ हामी घर निस्किँदैछौँ साथीहरू। एक गरा सकेर हामीले यति खन्यौँ यो गराको होइन। अनि त्यस पछाडि अब बोजू चाहिँ गएर भैँसी दुहुनु गाई दुहुनु पर्छ नि त साथीहरू। अब बोजूहरूको अझ दुईवटा भैँसी ब्याउनु बाँकी छ साथीहरू, अनि त्यहाँदेखि तिनवटा हुन्छ। अनि बोजूलाई भन्दैछु मैले, एक बिहान नै जाने रहेछ बोजू दुध दुहुँदाखेरि भन्दैछु बोजूलाई मैले। अनि रात पऱ्यो, अनि बोजू गएर दुहुनुपर्ने हुन्छ, म पनि घर पुग्नुपर्ने हुन्छ। मौसम यस्तो भयो अहिले चाहिँ। अनि हामी आजको लागि छुट्टी, भोलि पनि आउनुपर्ने रे गाइज, पर्सि पनि आउनुपर्ने रे गाइज।
आजको लागि छुट्टी।
गाह्रो छ मलाई हरेक फेरि भन्न नमिल्ने। बोजूहरूको योचोटि चाहिँ मैले सकिन्जेल नै सघाउनु पऱ्यो है साथीहरू। चार गरा नन स्टप, नन स्टप त के भन्नु, 2 दिन चाहिँ रेस्ट गरेँ, तर खन्नु चाहिँ भ्याएँ चारै गरा। अनि यो 5 गरा, तेरो माथिल्लोले 6, त्यसको माथिल्लोले 7 गरा, यस्तै छ साथीहरू होइन। अब हामी घर जाँदैछौँ है त।
नरिसाउनु होला हो त बोका है कान्छी।
नरिसाउनु होला। तपाईँको चप्पल नलाउनु नि?
नलाउने, ए लाउने।
ए म त कि छोडिराख्नु भएको भनेर।
म त बिर्सेको पो त चप्पल त।
बोजूले आलु पनि निकाल्नु रहेछ साथीहरू, एक प्लास्टिक।
ए आलु परोठा खानुपर्ने,
आलु चाहिँ कत्रो कत्रो छ भने नि साथीहरू फेरि।
मकैको गेडाभन्दा ठुलो।
हो त्यत्रो त्यत्रो छ, थाहा पाउनुभयो होला, बोजूले भनिरहनु भयो। सो अब हामी घरतिर लाग्दैछौँ है त। अब चाहिँ भने चाहिँ
गयौँ है त, लाग्यौँ गयौँ।
लाग्यो। ट्याट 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 गर्दा चाहिँ यो के कराएको भ्याएको त?
अँ, ट्याकट्याकमा के को हुन्छ होला।
सो गाइज, आज नेक्स्ट डे, तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि हेर्नु न साथीहरू, मौसम दिउँसोतिर चाहिँ एकछिन चाहिँ यस्तो राम्रो हुन्छ कि मौसम साथीहरू, ओ my God. अनि सो अहिले पनि म बोजूहरूकोमै जाँदैछु साथीहरू सघाउनलाई। सरासर यस्तै मौसम भयो भने त हामी भोलि सक्छौँ भन्ने कुरा छ हाम्रो साथीहरू। यसपालि बोजूलाई सकिन्जेल सघाउनु पर्ने नि त। अनि त्यसपछि हाम्रो आलु खन्ने टर्न आउँछ। अनि आलु खन्ने टाइम हुन्छ हाम्रोतिर, हाम्रोमा। अनि त्यस पछाडि बोजूले पनि सघाउँछु भन्नुभएको छ, त्यही भएर म जाँदैछु साथीहरू नुहाइधुवाइ गरेर। आज स्याटरडे, अब भिडियो अपलोड गर्नु नपाएको पनि 2 दिन भइसक्यो साथीहरू। हाम्रोतिर के भएर लाइन गएको गएकै छ, 2 दिन भइसक्यो भिडियो नलगाएको साथीहरू, मनले मन खाइसक्यो होइन। पेन्डिङमा छ भिडियो, यो भिडियो अब कहिले आउँछ थाहा छैन साथीहरू। यस्तै हो, कहिले नेट हुँदैन, कहिले लाइन हुँदैन, कहिले के हुँदैन होइन। सो त्यही हो साथीहरू, म फेरि पनि जाँदैछु है त। गाइज हाई हाई गर्मी, यति धेरै गर्मी, यति धेरै पसिना आएको छ कि देख्न सक्नुहुन्छ। अनि लुक कोमालाई हेर्नु न गाइज, त्यहाँ माथि रुखमा चढेर होइन, बुढी भएर पनि बुढेसकालमा पनि रुखमा चढियो। म चाहिँ छु यहाँ भुइँमा होइन, कोमा चाहिँ हेर्नु त्यहाँनिर आकाशमा यसरी आहा कस्तो मिठो आयो देख्यौ अरे, अनि त्यहाँदेखि चाहिँ माथि गएर होइन। साथीहरू यस्तो गर्मी छ, हामी खनिरहेछौँ पुरा यो गरामा। हाम्रो खन्ने प्रयास जारी नै रहेको छ अहिलेसम्म पनि। अनि हामी अहिले यसो शीतल ताप्नलाई, शीतल लिनलाई आइरहेछौँ। गाइस यस्तो चाहिँ हुनुपर्छ, यस्तो चाहिँ हुनुपर्छ है कोमा जस्तो चाहिँ। मेरो यहाँ जाने आँट छैन, कोमा टुप्पीमा चढेर हुइँ हुइँ के गर्नु र।
मिठो हावा खाउँ भनेको एकछिन त आयो फेरि गयो।
त्यत्रो माथि गएर पनि तपाईँलाई शीतल भएको छैन। गाइस पहाडमा त यस्तो छ, गर्मीमा त झन् पाक्नु हुँदैछ होला तपाईँहरू, भन्नु न कोमा। पहाडमा यस्तो गर्मी छ, के गरौँ, कहाँ जाऊँ, कहाँ एक चम्ची पानीमा डुबेर मरौँ भने जस्तो भइसक्यो।
चम्ची पानीमा,
एक चम्ची पानीमा डुबेर मर्छु होला म। तर मौसम त
म पनि एक डाडु पानीमा झुन्डेरै मर्छु होला।
यस्तो दामी मौसम चाहिँ देखिरहेको छ कि कोमा तपाईँ त्यहीँ बसिराख्नु है दिनभरि।
ल।
कस्तो राम्रो देखिएको, आम्मामामामा, यस्तो हुनुपर्छ नि त मौसम भनेको चाहिँ।
दामी छ नि।
सो गाइस फाइनल्ली हामीले यो ओखर भएको गरा पनि सक्यौँ साथीहरू। अनि यहाँ चाहिँ ओखर फलेको छ।
यति पुरा खानु पर्यो।
गाइस हाम्रो चाहिँ बोजूहरूको बारीमा चाहिँ यस्तरी ओखर फलेको छ है, त्यही पनि हाम्रो दाँते ओखर पो त, दाँते ओखर,
दन्ते ओखरा,
अनि
दन्ते ओखरा के
कोमाले गीत बिर्सिनु भयो साथीहरू। मलाई आज बिहानदेखिको बेलुकासम्म यो पसिनाले छोडेको छैन है बोजू, तपाईँलाई थाहा छ नि। अनि ओखर यहाँ यति धेरै फलेको छ साथीहरू है, उमेशतिर पनि छ, हाम्रो चाहिँ यति धेरै छ।
उहाँ पनि छ हौ
कोमाको कस्तो दामी निस्केको त हौ। भोलि पर्सि पाकेपछि खुकुरीले फुटाएर खानुपर्छ ल कोमा,
हाम्रो त खुकुरी छैन, दाउ।
दाउले खानुपर्छ ल, हामी कसैलाई नदिने ल।
दाउले ल ल ल,
फेरि खानु त यता फर्काएर।
तिमी पनि आउनु ल।
हस्। यस्तो छ है साथीहरू। दन्ते ओखर चाहिँ होइन साथीहरू, तर यो रुख के हो, के ओखर?
यो खुकुरी ओखर।
खुकुरी ओखर साथीहरू,
खुकुरीले काटेर खाने।
यस्तै फलेको छ। हामीले यो गरा सक्यौँ, बोजूको यो गरा पनि आज मैजारे भयो गाइज। तल जानु त म फेरि। So guys today is next day. यो गराको पनि मैझारे भयो बोजूहरूको चाहिँ, अब एउटा मात्र गरा बाँकी छ। अनि पानी पनि पर्नु खोज्दैछ साथीहरू, पानी पनि छिटाउँदैछ। अब माथिल्लो गरा एउटा बाँकी छ, हेरौँ अब आज पानीले दिन्छ कि दिँदैन, आज कति गरिन्छ। अनि त्यहाँदेखि चाहिँ आजसम्म मात्रै हो, बोजूले भोलि सक्नुहुन्छ त्यो गरा साथीहरू। म कति दिन आएँ साथीहरू तपाईँलाई थाहा छँदैछ। अनि यसो साथीहरू आज यो गराको पनि मैझारे भयो। गर्मी भन्नुहुन्छ भनेदेखि यति धेरै यति धेरै, आया टुइके नै खुस्कियो। अनि साथीहरू त्यही हो।
गाइजहरू आलु हेर्नुहुन्छ भने यी कति हो कति,
कति हो कति आलु गाइज।
ए गाइजहरू हेर्नुहोस् यी, आमामामा वा।
वाउ यस्तै छ है साथीहरू, त्यही हो। अब आजलाई त के भन्नु। हेलो हेलो गाइज, गर्मीले साथीहरू म चाहिँ घर जाँदैछु होइन। अनि बोजूहरूको चाहिँ आज सकियो भनौँ न, बोजूहरूले भोलि बिहान सक्नुहुन्छ, अलिकति छ, आज सक्ने भनेर बल गरेको 6:45 भइसक्यो साथीहरू। घर पुग्दा 7 बज्छ, त्यही भएर म चाहिँ रनिङ गर्दैछु है। गर्मी पनि यस्तो भयो कि है, मौसमले पनि साथ दियो राम्रोसँग। बोजूहरूको चाहिँ यसपालि सकिन्जेलसम्म मैले चाहिँ सघाएँ। अनि सो बोजूहरूको पनि मै झारे भयो है त साथीहरू। सो आजलाई चाहिँ यति नै, मेरो भिडियोलाई पनि एन्ड गर्ने बेला भएको छ, म चाहिँ घर जाँदैछु। So thank you for watching, love you, bye bye.